दर्शकवृन्द, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालदेखि पूर्व राजदूत विजयकान्त लाल कर्ण सहितको संस्थाले गरेको सर्वेमा आधारित भएर रवि लामिछानेले बालेन शाहलाई टिपेको रहस्य खुलेको छ। चुनाव अघिको हाबी होला भनेर गरिएको सर्वेमा बालेनमाथि रहेको सूचना पाएर रविले अन्तिम अवस्थामा बालेनलाई दल खोल्नबाट रोकेको स्रोतले जानकारी दियो। एउटा सर्वे भएको छ, त्यसैले 40%ले बालेनलाई प्रधानमन्त्री हेर्न चाहन्छन् भन्ने उत्तर दिएको रिपोर्ट रहेछ। रवि लामिछाने र गगन थापाले 10 देखि 12% हाराहारी मत पाएछन्। कुलमानको पनि त्यही वरिपरि क्रेज रहेको डाटा निकालिएको रहेछ। स्रोतले भन्यो, त्यो हिसाबले हेर्दा क्रेज बालेन, गगन, रवि र कुलमानकै देखियो। फिगरमा पुरानो चर्चा छैन। यही सर्वेको आधारमा बालेन र कुलमानलाई बोक्नै पर्ने बाध्यता भएको स्रोत बताउँछ। कर्ण पश्चिमाको थोर बहुत तर दक्षिणको इन्ट्रेस्टमा काम गर्ने पात्र हुन्। उनीहरूकै सर्वेका कारण पछिल्लो समीकरण सम्भव भएको हो। यस सर्वे पछि नै नयाँ समीकरण र ध्रुवीकरणका लागि काम गरिएको स्रोतको भनाइ छ। आफ्नो फेस नबिक्ने भयो भनेपछि बालेनसँग रविले सात बुँदे सहमति गरेर उधारो प्रधानमन्त्री दिएका हुन्। गिरिजाको किसुनजीलाई भावी प्रधानमन्त्री भन्दै चुनावमै ढालेको उदाहरणै छ। त्यसो त रविलाई कानुनी झमेला पनि चर्कै छ। पोस्टर पहिले भन्दा धमिलो भयो। त्यो प्रश्नबाट बच्नको लागि पार्टी आफ्नै हो अनि भारी बालेनलाई बकाइदिए। समानुपातिक भोट आए पनि आफ्नै, संसद जिते पनि आफ्नै भयो। बालेनसँग सङ्गठन छैन, व्यक्तिको सम्झौता भएको छ। जेन्जीको घोडा चढ्ने, त्यो घोडालाई हिजो कसले कति सिर्को हान्यो, कतिवटा घोडा मारियो भन्ने विषयलाई चाहिँ अनदेखा गर्ने। सात बुँदामा जेन्जी हत्याको सन्दर्भ छैन, जेन्जी विध्वंसको प्रसङ्ग पनि छैन। जेन्जीको सहानुभूति, समर्थन र सहयोगमा प्रधानमन्त्री हुने सपना देख्ने तर उसलाई गरिएको दमन बारेमा मौन बस्ने। त्यस्तै वैकल्पिक राजनीतिमा उदाएका मुख्य तीन पात्रलाई लक्षित गर्दै जेन्जी अगुवा मिराज ढुङ्गानाले प्रश्न तेर्स्याएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै ढुङ्गानाले वैकल्पिक राजनीतिमा उदाएका मुख्य तीन पात्रहरू रवि लामिछाने, कुलमान घिसिङ र बालेनलाई लक्षित गर्दै प्रश्न अघि सारेका हुन्। उनले फागुन 21मा तोकिएको प्रतिनिधि सभाको निर्वाचन, संविधान संशोधन, निर्वाचन प्रणाली, राजनीतिक दिगोपन जस्ता विषय समेटेर प्रश्न अघि सारेका हुन्। पछिल्लो समय ढुङ्गानाले जेन्जीले उठाएका मागलाई लिएर सरकार गम्भीर नभएको गुनासो व्यक्त गर्दै आएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। बालेन शाह र कुलमान घिसिङसँग पार्टी एकता भएपछि पछिल्लो पटक पार्टी सभापति रवि लामिछानेको आह्वानमा पार्टी केन्द्रीय समितिको बैठक भोलि दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने तय भएको हो। बैठकमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा पार्टी समायोजन, विस्तार तथा सुदृढीकरण सम्बन्धी छलफल हुने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।